कसले सक्छ कसैले मलाई मसलै?
यस्तो पनि हुन्छ। जस हामीलाई चाहिँ मान्छन् क्या मान्छेले, त्यही भएर उनीहरू आफै खर्च गरी गरी क्लब लिएर जान्छन्। So hey guys, welcome back to my channel. र आज चाहिँ हामी साथी र म चाहिँ जाँदैछौँ एकजना कत्रो साउन्ड निकालेको पानीकोमा। 12 बजे ब्रस गर्दैछ, 12 बजे ठिक्क।
मेरो मर्जी, my life my rule. के गर्छु, कसले के गर्छ, कसले गर्छ?
के बात। अहिले चाहिँ हामी हाम्रो एकजना बहिनी बिरामी भएको छ र म्याप पनि बोल्न थाल्यो, उसलाई हेर्नको लागि जाँदैछौँ होइन।
मैले साथीलाई माटोको भिडियो कलबाट हेर न भनेको हेर्दैन भिडियो कलबाट।
भिडियो कल
मलाई त कस्तो राम्रो देखेको यार, तिमीलाई कालो देखेको।
भिडियो कलबाट हेर्नु र लाइभ हेर्नु फरक छ नि त ब्रदर, कटकटमा मात्रै हुन्छ।
म चाहिँ अब ब्याङ्क लुट्न जाँदैछु होइन।
बाफ्रे, त्यस्तै नि देखिँदो रहेछ। के आज लुट्दैन हो?
लुट्दैन मारिदिन्छु।
कसले सक्छ कसैले मलाई मसलै?
पन्ध्र के लाउनु है?
सक्दैन माछाले, 15 लाउनु पर्दैन, घाम पावा लागिरहेको छ। सो अब यहाँदेखि चाहिँ हामी जान्छौँ एकछिनै म्याप लोकेसन
मैले यो बोकिन न चाहिँदैन होला है,
नारायणहिटीबाट यता भनेपछि क्षेत्रपाटीबाट भित्र रहेछ, हामीतिर जान्छौँ।
त्यही भएर तिमीलाई गर न भने।
अब म भनिहाल्छु लोकेसन। हामी चाहिँ निस्किन आँटेको, साथीले बाइक निकालिसकेको छ कि अब चलौँ बहिनीलाई गएर भेटेर आउने, त्यसपछि आज अब हेरौँ के के गरिन्छ। किन रोड त खाली खाली छ त?
के जानु
आज के हो, शनिबार त होइन नि?
आज चाहिँ के बुधबार
के भयो र आज रोड त खाली खाली रहेछ।
बुधबार भएर
वाउ, हामीले चाहिँ हिजो गएर सागा जानुपर्छ भनेर बाइक मागेर लिएर आएको थियौँ, बट हामी सागा जानु चाहिँ परेन। यो लाइनमा रोक है, यही जाममा रोक न। ल यहाँदेखि यता जाने हो क्या हामी। अनि हामी सागा चाहिँ जस जानु परेन, सागा नगइकन अब यही यो ठाउँ कहाँ हो यो, यहाँनिर जानुपर्ने भयो। अब काठमाडौँ बस्ने मान्छेहरू थाहा छँदैछ होला यो कहाँनिर हो भनेर होइन, नबस्नेहरूको लागि त भन्दिनँ होस्।
कहाँ काठमाडौँ अमेरिका होइन
अमेरिका हाम्रो लागि त अमेरिका नै हो काठमाडौँ भनेको पनि। पुलिस दाइले क्या हेर्दैछ, कस्तो हेर्छौँ रहेछ यार। अस्ति इन्डियाबाट भ्लग बनाउँदै आएको थिएँ कि म, जहाँ आउने पुलिसले त, इन्डियन पुलिसले त भाइ भिडियो बनाउन पाउँदैन, भिडियो नै बनाउने क्या, के बनायो भिडियो, भिडियो बन्द गर भनेर सानो थर्काएन। तेरो मोबाइल हो भनेर भने नेपालीमा, त्यसले बुझेन अनि केही बोलेन, म नि गएँ अनि।
Always right.
खुट्टी अलवेज अस्ति लेखा गएको भ्लगमा सिबु र मैले यस्तो मुख छाडेको छु नि, मैले सबै एडिट गरेर आएको छु, हालिदिउँ कि नहालिदिउँ भइरहेको छ क्या। सिबु रिस उठेर यस्तो पनि हुन्छ बाटो भन्दै बाटो बाटोमा थर्काउँदै हिँडेको छु।
भाँडा
यो चाहिँ महानगरको गाडी रहेछ, म पक्रेर लाने फेरि मैले मेरो मोबाइल लगिदिन्छ आइफोन 13 प्रो म्याक्स। वाह,
Always right. यहाँदेखि हो।
यहाँदेखि होइन हौ, पर थमेलदेखि। सो गाइस, बहिनी चाहिँ बिरामी भएको लगभग 4-5 महिनाभन्दा बेसी भयो होइन, तर म अहिलेसम्म भेट्न गएको थिइनँ, किनकि म काठमाडौँ हुँदाखेरि ऊ झापा थियो, म झापा गएँ, ऊ काठमाडौँमा थियो होइन, त्यही भएर। सो आज चाहिँ टाइम मिलाएर गएको भेट्नलाई, हेरौँ कस्तो हुन्छ। बहिनीलाई खानेकुरा पनि ल्याइदिइसकेँ, अब बिरामीलाई के ल्याइदिन्छ त्यो चाहिँ मलाई थाहा छैन, मैले चाहिँ हर्लिक्स चक्लेटहरू के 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 ल्याइदिएँ। अब हेरौँ। ठमेल आएको मिस गर्छ कि गर्दैनौ?
कहिले आएको थियो र म?
अस्ति अस्ति आएको
म आएको थिइनँ, म फरेनर त त्यो ओम्निया त आएको।
त्यही त, त्यही दुइटा आएको चाहिँ
अनि अर्को एउटा क्लब पनि गएको छ, तर त्यो क्लबको नामै थाहा भएन। यहाँ अर्को तिनवटा क्लब पो गयो त तिमी त।
मजा भएको थियो होइन।
सबै अरूको पैसामा आफ्नो ठुलो खर्च भएन। खाएकोदेखि लिएर
जस हामीलाई चाहिँ मान्छन् क्या मान्छेले, त्यही भएर उनीहरू आफै खर्च गरी गरी क्लब लिएर जान्छन्। यो चाहिँ ठमेल एरिया हो गाइज होइन।
मलाई राति बोलाउँदैछ, म भ्याउँदिनँ अहिले।
अब यो डेमा अर्कै देखिन्छ, नाइटमा अर्कै देखिन्छ। एक दिन म तपाईँहरूलाई फ्राइडे देखाउँछु यहाँ कस्तो हुँदो रहेछ।
त सिधै हो, सिधै हो।
हस्पिटल कहाँ?
पार्किङ हुनुपर्ने हो नि त।
सो हामीले चाहिँ बहिनी भएको हस्पिटल पनि आइपुग्यौँ होइन, र हस्पिटलको नाम चाहिँ यो रहेछ। यो चाहिँ एउटा आयुर्वेदिक हस्पिटल रहेछ र हामीले चाहिँ बहिनीलाई गएर भेट्यौँ।
सो हामी चाहिँ अब हस्पिटलबाट निस्केको होइन, यहाँ साथी छ। अब बहिनीको अब देखाउन अलिकति मलाई त्यस्तो बिरामीहरू देखाउन मन लाग्दैन नि त, सो त्यही भएर मैले चाहिँ बाइक त बाहिर छ त नि रबिन। ओ यहाँ छ त बाइक त।
होइन, मुलाङ जुन यो कहाँ हाम्रो हजुर त्यो?
ए यो होइन पो हाम्रो, ल जाउँ त। सो हामी चाहिँ बहिनीलाई भेटेर फर्किसकेको छौँ गाइज होइन।
र अब यहाँदेखि चाहिँ हामी जान्छौँ सिधै बिग मुभिज सिटी सेन्टर र त्यहाँ गएर चाहिँ हामी सिङ्गम एगेनको टिकट काट्नेवाला छौँ, किनकि आज हामी जाँदैछौँ फिल्म हेर्नलाई। र बहिनीको पनि अहिले धेरै सुधार भइसकेको छ, 6 महिना भयो नि त हस्पिटलमा बसेको। सिधै जाउँ। सो राम्रो भइसकेको छ बहिनीलाई पनि, बहिनीको राम्रो देखेर खुसी पनि लाग्यो होइन। अब यत्रो टाइमदेखि मैले भेट्न खोजिरहेको थिएँ, भेट्न पाइरहेको थिइनँ र आज चाहिँ जोस् फाइनली भेट भयो होइन। र अब यस्तै छ गाइज, अब यहाँदेखि चाहिँ हामी जान्छौँ सिङ्गम एगेन मुभी हेर्नलाई। अरू मुभीहरू त सबै हेरिसक्यौँ नि त, त्यही भएर सिङ्गम एगेन मुभी हेर्न जाँदैछौँ। अब हामी यहाँदेखि हामी टिकट सिकट काटेर अनि चल्दिने हो। सो हामी चाहिँ अब फिल्म हेर्नको लागि निस्क्यौँ होइन, सिङ्गम 3। अब जाने टिकट काट्ने, टिकट पाइयो भने फिल्म हेर्ने, पाइएन भने यत्तिकै आउने हो। यहाँ सर पनि आउनुहुँदैछ ह्यान्डसम भएर। योचोटिको आएको फिल्महरूमा हामीले हेर्न माग्यो भनेको सिङ्गम एगेन मात्रै थियो, अब त्यो पनि आज हेर्ने, त्यसपछि सबै सकियो।
होइन, अर्को पनि छ त बाँकी।
कुन छ? छैन, हलमा भेटौँ ल, हलमा।
बबाल टाइम चाहिँ भोलि दिउँसोदेखि लगातार भिडियोहरू रेकर्डिङ है त गाइस। अबको तपाईँको हप्ता दुई दिन, दुई दिन हप्तामा दुईवटा तिनवटा भिडियो ब्याङ्कर ब्याङ्कर आउँछ ल। हिजो गएर सानो ल्याइसक्यो। फिल्म कस्तो लाग्यो भने मलाई फिल्म जस्तै लाग्यो, एकदम रमाइलो, मास मसलादेखि लिएर तपाईँको तड्का सड्का सब लागेको छ होइन। अनि त्यो तड्कामा चाहिँ रणवीर सिंहको मात्र राम्रो छ, अनि अलिअलि कता कता के भन्छ उयो के जातिहरूको अक्षय कुमारको हल्का कमेडी छ लास्टमा, अरू त सबै हावा खालि। अजय देवगनको छिर्दै पछिको इन्ट्री स्लो मोसन कपी नसक्ने, के गर्नु नि प्रभु।
हामीले चाहिँ मुभी पनि हेरेर आइसक्यौँ र मुभी ओभरअल कुरा गर्ने हो भने चाहिँ मुभीको बारेमा चाहिँ मैले छुट्टै एउटा रिभ्यू भिडियो बनाएको छु, जुन चाहिँ मेरो अर्को रिभ्यू च्यानल फिल्मान्डुमा छ, गएर हेर्नु होला। सो मुभी ठिकै हो, मुभी हल्का मसलावाला मुभी हो। हाफसम्म त जबसम्म रणवीर सिंहको इन्ट्री हुँदैन तबसम्म मुभी अलिकति जस वाउ भन्ने पनि आउँदैन, छी भन्ने पनि आउँदैन, एउटा फ्लोमा गइरहन्छ जहाँ चाहिँ इन्टरटेनमेन्ट अलिकति कम र एउटा सिरियसनेस बेसी हुन्छ। बट जब रणवीर सिंहको इन्ट्री हुन्छ तब मुभीले चाहिँ दामी इन्टरटेन गर्छ। सो मुभी अहिले पनि हलमा चलिरहेको छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र आजको भ्लग यति नै guys, see you next day.